तेल तताएर चाहिँ उमालेर भगो उमालेर डाडुबाट सिरानबाट लगाएर होइन पुछारसम्म चाहिँ त्यसलाई चाहिँ तडपाई तडपाई गरेर चाहिँ मार्नुपर्छ हजुर।
तताएर तपाईँको माग त्यो हो। र जसरी टुक्रा टुक्रा पारेर काट्यो त्यसरी नै काटियोस् भन्ने छ
हजुर, मेरो माग चाहिँ त्यही हो। त्यस काटियोस्, त्यसलाई अझै 10 टुक्रा बनाएर त्यसलाई अझै बनाउनुपर्छ, नभए
अब हाम्रोभन्दा बाहिर फाँसीको चलन छ, हाम्रोमा फाँसीको छैन।
भनेपछि दिनेश सिग्देललाई 3 टुक्रा पार्यो भने उनीहरूलाई 10-10 टुक्रा पारेर
त्यो कारवाही
10-10 टुक्रा गरेर चाहिँ यिनीहरूलाई फाँसी दिनुपर्छ।
मार्न नसक्नु पर्ने हो। अब हामीलाई त आँट आउँदैन, अब आँटिला रहेछ नि, अब त्यो नाठासँग लागेपछि आँट आउँदो रहेछ होइन। अब त्यसरी गर्नु चाहिँ नहुने हो। उसलाई अब त्यो नाठासँग जानै मन थियो भने बरु त्यसलाई नमारी गइदिएको भए पनि हुन्थ्यो,
यहाँ अरू त विकल्पै हुन सक्दैन। जेठीसँग अलिकति अलगै हुनुहुन्छ होइन, परिवार अब हुर्केकै छन्। अहिले पहिला त सानै अवस्थामा थिए, जेठो छोरो नि आफ्नो जन्मन गर्नको लागि जेठी श्रीमतीले अहिले वैदेशिक रोजगार बाहिर तानेर लानु भएको छ।
विदेशै गएको छ पनि।
अथवा त्यसले मारिराख्नु पर्ने आवश्यकै थिएन। मारे पनि यस्तो टुक्रा टुक्रा पारेर मिसिनले काटी काटी टुक्रा टुक्रा पार्नुपर्ने।
पुरै सम्पत्ति खाएर
भएको जति सम्पत्ति सबै खाएर
निर्मम हत्या गरेछन् हो।
तर उसलाई नमार्दै भए चाहिँ हुन्थ्यो भने
सबै सक्नु, यहाँको जग्गाहरू पनि बेचेर लगेर त्यसलाई नै त्यसकै लागि यहाँको छोराछोरीलाई माया मारेर त्यसले त्यही स्वास्नी भनेर बुढी भनेर छोरी भनेर त्यसले लगेर सबै बेचेर त्यहीँ लगेर घर राखेको रहेछ, घरमा राखेको रहेछ होइन।
यस्तो यो त इराककै जस्तो भइसक्यो।
अब आफ्नै परिवारभन्दा बाहेक त हुन सक्दैन होला भन्ने नै मैले सुने पछाडि सोचेको थिएँ।
इराकमा पनि यस्तो हुँदैन थियो क्या।
घरभित्रै यसकै हुनुपर्छ, दिलमा कुछ दाग हे भन्ने अब होइन चलन फिल्ममा एउटा छ नि, त्यही जस्तो लागेको
भनेपछि
अनि यो सोच चाहिँ तपाईँलाई घटना आउँदाखेरि नै थाहा भयो कि अथवा दिनेश सिग्देल नै हो भन्ने हुँदाखेरि थाहा भयो?
रहेछ होइन। होइन, मलाई दिनेश सिग्देलै हो भन्ने पछाडि चाहिँ अब यो पक्का पनि दिनेश सिग्देललाई हत्या गर्नलाई अरू त्यत्रो भएनन्, आफ्नै
त्यस्तो विचार आएको?
होइन, त्यहाँभन्दा अगाडि पनि त आएको थियो, तर हामीले त्यो यो मान्छे भन्ने बुझिएन।
परिवारभित्र आएको थियो भन्ने चाहिँ चिनिएन, दिनेशै हुन् भनेर थाहा भएन।
हामीले फेसबुकमा पनि हेऱ्यौँ, जे
ए,
तर अब यो
हेऱ्यौँ,
त्यो सुरुमा नचिन्दा चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
एकदम होइन, अब यो एकदमै अचम्म गरेको घटना हो। यो चाहिँ अब सानोतिनो योजना चाहिँ होइन।
त्यस्तो चाहिँ नहुनु पर्थ्यो,
ठुलै जेठी बुढीसँग एकचोटि कल गरेछ होइन, अब जेठी बुढी अत्यन्तै पीडामा हो।
हामीले बुझेअनुसार।
अब सौताल हारन गएको जेठीले आफै दुई तिनचोटि बाहिर वैदेशिक रोजगारमा जन्मन गर्ने क्रम गएर आफ्नो घर व्यवहार बालबच्चालाई खर्चपात पठाएर नि बचेर आफ्नो एउटा वासस्थानको लागि एउटा घर बनाउने स्रोत बनाएर घर पनि बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नु भएको छ। त्यो अवस्थामा फोन गरे पछाडि अब मलाई अलिकति म आउनुपर्ने भयो, नेपाल नआउने भयो, मलाई प्लेन टिकट चाहिँ नेपाली पैसा 30-35 हजार हालिदेऊ भनेर कुरा भए पछाडि अब किन आउने के गर्ने भन्दा म नआई नआउने भयो मात्रै भन्नु पऱ्यो। त्यस पछाडि यसले पैसै माग्यो, अब मैले घर बनाएको नि अब देख्न सकेन होइन, कान्छी बुढीको उसाट लाग्यो भने पछाडि यता डिस्कन्ट्याक्ट भए। अब उता आयो, उता आए पछाडि नि अब हामीले सुन्नमा पाएको चाहिँ अब बुढीले मलाई यत्रो अन्तिम बेलामा अब मैले जहाँ जहाँ जे जे गरेँ मेरो बुढी परिवारहरू मानेको हो, भोलि मान्नु नि पर्छ, उनीहरूकै हुँ म, कस्तो किन नपठाएको हुन्, घर नि कस्तो बनाए भनेर म हेर्न जान्छु भन्दा पनि नपठाइएको भन्ने कुरा चाहिँ अब सुन्नमा आयो होइन।
दर्शकवृन्द, उहाँको श्रीमानको शवलाई अहिले लिएर जाँदै हुनुहुन्छ दाह संस्कारको लागि। हस् हस्। ए तपाईँ नै हो? ए राति ए
दर्शकबिन, केही दिन अगाडि मात्रै धरानको 4 कोसे जङ्गलमा 3 टुक्रा पारेर फालिएको शव अरू कसैको नभएर दिनेश सिग्देलको प्रमाणित भएको छ र उसलाई आफ्नै श्रीमतीले र नाठो मिलेर टुक्रा टुक्रा पारेर काटिएको छ।
ल हस् हस्।
र यति बेला भने दिनेश सिग्देलको शव धरानको गोपा क्याम्पबाट उनको दाह संस्कारको लागि झापातर्फ लगिँदैछ। यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला र जनचेतनाको लागि भए पनि यो भिडियो धेरैभन्दा धेरै नेपालीहरूको हात हातमा पुर्याउन सहयोग गर्नुहोला र तपाईँहरूलाई लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दिनेश सिग्देलको अन्तिम दाह संस्कार भइरहेको छ र यति बेला हामी यहाँका स्थानीयसँग कुरा गर्न चाहन्छौँ। दाइ नमस्ते, तपाईँको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो बुद्धि सम्माम्फे हो, म यहीँ चुलाचुली 5 निवासी।
तपाईँले यो घटना कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
यो ठ्याक्कै 3-4 दिनै भयो जब पुलिसले भेट्यो भन्ने कुरा हो। म अनलाइन नै छु, युट्युब नि हेर्थेँ, अब त्यसमा हल्ला चाहिँ आयो, तर अब आफ्नै छिमेकी साथी हुन्, आफ्नै गाउँको भाइ परे भन्ने कुरो थाहा भएन। अब को होला कस्तो होला, अब यस्तो मिडियाहरूमा त आइरहन्छन् भन्ने कुरा मात्रै खुल्दुली भइरहेको थियो। अहिले यथार्थ बुझ्दाखेरि अब छिमेकी भाइ नै पर्नुभएको रहेछ। अब त्यही भएर अब यहाँ सर्वप्रथम त तपाईँहरू मिडियाकर्मी होइन, पत्रकार सबै, अब नेपाल प्रहरी हाम्रो गृह मन्त्रालयले चाहिँ यति चाँडोभन्दा चाँडो होइन यसरी आफ्नो गार्जनहरू मार्फत तपाईँहरूले लासलाई शनाखत गराएर बुझाएर एउटा दाह संस्कार गर्ने बाध्यतामा एउटा संस्कार परम्परामा तपाईँहरूले दायरामा ल्याइदिनु भयो। यो नै सर्वप्रथम त धेरै धेरै हामी तपाईँहरूलाई धन्यवाद बधाई दिन चाहन्छौँ। र त्यसको पछाडि अब सुरक्षा निकायले अपराधी दोषीलाई पनि होइन अब कारबाहीको दायरामा ल्याइदियो। अब त्यो त झन् अरू सुनमा सुगन्ध भएको छ। अब यसलाई चाहिँ प्रक्रियागत अगाडि बढाएर अब नेपाल सरकारको नर्म्स त यस्तै हो, तर पनि अब यस्तै हो भनेर यसलाई चाहिँ त्यति सजिलो हल्का नमानिकन कुनै पनि पावर फोर्सहरू युज नगरिकन यिनीहरूलाई चाहिँ एकदमै हदैभन्दा हद, कडाइभन्दा कडा चाहिँ कारबाहीको अब हामी माग अब व्यक्त गर्न चाहन्छौँ होइन, राख्न चाहन्छौँ।
राख्न चाहनुहुन्छ? एकछिन ल दाइ, ल
अब
तपाईँ आउनु यता हामीहरूको दाजुहरू सबै आउनु न,
नबोले पनि बसिदिनु के।
नबोले पनि
यो भाइ विगत पनि बाहिरै गएर आएको हो होइन।
भाउजू दाजु आउनु न।
त्यति बेलासम्म इलामेली दिनेश भनेर उसको आइडी थियो फेसबुक, त्यसमा मसँग नि बोलिरहेको। अब यो भाइ चाहिँ उहाँ बहराइन जानुभएको छ, हामीसँग त्यसरी कनेक्ट नै हुनुहुन्न थियो, हामीसँग बातचित नै भएको थिएन। अब एक्कासी अहिले आएर यस्तो अवस्थामा मात्रै उहाँलाई देख्नु पाउँदा भेट्नु पाउँदा हामीलाई आश्चर्य, के हो के कस्तो जस्तो अब हामीलाई अनौठो लागिरहेको छ होइन। अब त्यसमा पनि एकदमै अचम्म रहस्यमयको होइन, अब सुनियोजित घटना हो, तर त्यो पनि आफ्नै
फिल्मी शैलीमा मारियो नि त होइन?
सो
त्यही त निर्मम हत्या हो, यो त एकदमै योजनाबद्ध हो होइन। यसैले अब यसमा
यस्तो यो त इराककै जस्तो भइसक्यो, इराकमा पनि यस्तो हुँदैन थियो क्या।
अब आफ्नै परिवारभन्दा बाहेक त हुन सक्दैन होला भन्ने नै मैले सुने पछाडि सोचेको थिएँ। घरभित्रै यस केही हुनुपर्छ, दिलमा कुछ दाग है भन्ने अब होइन चलन फिल्ममा एउटा छ नि, त्यही जस्तो लागेको
भनेपछि
होइन, यो सोच चाहिँ तपाईँलाई घटना आउँदाखेरि नि थाहा भयो कि अथवा दिनेश सिग्देल नै हो भन्ने हुँदाखेरि थाहा भयो?
थियो रहेछ। होइन, मलाई दिनेश सिग्देलै हो भने पछाडि चाहिँ अब यो पक्का पनि दिनेश सिग्देललाई हत्या गर्नलाई अरू त्यत्रो भएनन्, आफ्नै
त्यस्तो विचार आएको?
होइन, त्यहाँभन्दा अगाडि पनि त आएको थियो, तर त्यो हामीले त्यो यो मान्छे भन्ने बुझेन।
परिवारभित्र आएको थियो भन्ने चाहिँ चिनिएन, दिनेशै हुन् भनेर थाहा भएन।
हामीले फेसबुकमा पनि हेऱ्यौँ, जे
ए,
तर अब यो
हेऱ्यौँ,
त्यो सुरुमा नचिन्दा चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
एकदम होइन, अब यो एकदमै अचम्म गरेको घटना हो। यो चाहिँ अब सानोतिनो योजना चाहिँ होइन, ठुलै हो भन्ने कुरै लागेको थियो होइन।
यस्तो चाहिँ नहुनु पर्थ्यो,
अब तर पनि यो यस्तो हो भएर किटानी भइसके पछाडि यो जे भएर प्रयोग भएका छन्, यसरी गरिएको छ कार्य, तर यो चाहिँ आफन्तहरूकै हात छ, उनीहरूबाटै चाहिँ अब निर्देशन भएको हो भन्ने कुरा नै हामीलाई शङ्का भएको थियो।
यति बेला चाहिँ प्रहरीले पक्राउ गरिसकेको छ।
अब त्यही पनि रहेछ।
तपाईँ नढाँटी मनमा चाहिँ राखेर होइन, त्यस्तो केही खोट नराखिकन भनिदिनुहोस् न, तपाईँले त्यतिखेर दिनेश सिग्देल हो भनेर थाहा पाइसकेपछि यसमा चाहिँ कसको चाहिँ हात छ जस्तो लाग्थ्यो यति तपाईँ भनिदिनुहोस् त।
हजुर। अब यसमा मलाई लागेको अब अहिले अघि तपाईँले पनि भनिसक्नुभयो होइन, जब कान्छी श्रीमती लिएर बाहिर बसे पछाडि अब यहाँ अरू त विकल्पै हुन सक्दैन, जेठीसँग अलिकति अलगै हुनुहुन्छ होइन, परिवार अब हुर्केकै छन्। अहिले पहिला त सानै अवस्थामा थिए, जेठो छोरो नै आफ्नो जन्मन गर्नको लागि जेठी श्रीमतीले अहिले वैदेशिक रोजगार बाहिर तानेर लानुभएको छ।
विदेशै गएको छ पनि
यसमा रहस्य कान्छीकै केही हात छ भन्ने कुरा थियो, त्यही अनुसारै अब अहिले पुष्टि पनि भएको छ होइन। त्यसैले यसमा अरूको दायाँ बायाँको हात हुन सक्दैन। अब जे भए गराए गराए कान्छीकै हो भन्ने कुरा मलाई चाहिँ थोरै शङ्का लागेको थियो, तर अब यथार्थ पनि भइदियो,
थोरै शङ्का लागेको, तर यो अहिले पुष्टि पनि भएको छ होइन।
शङ्काले पनि भेट्कायो,
पुष्टि नै भयो, शङ्काले भेट्छ।
तपाईँलाई कान्छीले नै मार्यो जस्तो चाहिँ किन लाग्थ्यो भन्नुहोस् त अलिकति।
शङ्काले पनि भेट्कायो।
होइन, अब के हो भनेदेखि अब जेठी बुढीसँग एकचोटि कल गरेछ होइन, अब जेठी बुढी अत्यन्तै पीडामा अब सौता लाएर नि गएको, जेठीले आफै दुई तिनचोटि बाहिर वैदेशिक रोजगारमा जन्मन गर्ने क्रम गएर आफ्नो घर व्यवहार बालबच्चालाई खर्चपात पठाएर नि बचेर आफ्नो एउटा वासस्थानको लागि एउटा घर बनाउने स्रोत बनाएर घर पनि बनाउनु भएको छ, तपाईँहरूले देखि सक्नु भएको छ।
हामीले बुझेअनुसार
त्यो अवस्थामा फोन गरे पछाडि अब मलाई अलिकति म आउनुपर्ने भयो नेपाल नआउने भयो, मलाई प्लेन टिकट चाहिँ नेपाली पैसा 30-35 हजार हालिदेऊ भनेर कुरा भए पछाडि अब किन आउने के गर्ने भन्दा म नआई नआउने भयो मात्रै भन्नु पऱ्यो। त्यस पछाडि यसले पैसै माग्यो, अब मैले घर बनाएको नि अब देख्न सकेन होइन, कान्छी बुढीको उसाट लाग्यो भने पछाडि यता डिस्कन्ट्याक्ट भए। अब उता आयो, उता आए पछाडि नि अब हामीले सुन्नमा पाएको चाहिँ अब बुढीले मलाई यत्रो अन्तिम बेलामा अब मैले जहाँ जहाँ जे जे गरेँ मेरो बुढी परिवारहरू मानेको हो, भोलि मान्नु नि पर्छ, उनीहरूकै हुँ म, कस्तो किन नपठाएको हुन्, घर नि कस्तो बनाए भनेर म हेर्न जान्छु भन्दा पनि नपठाइएको भन्ने कुरा चाहिँ अब सुन्नमा आयो होइन। अनि यसमा त यता पनि नपठाउने आफैले राखे पछाडि यस्तो घटना नि भयो भनेपछि त कान्छी बुढीको भन्दा त विकल्प हातैहरूको हुन सक्दैन भन्ने कुरो त त्यो त त्यहीँ नै स्पष्ट भइगयो नि,
भइगयो नि।
प्रष्ट भइहाल्यो।
त्यही छ।
जस्तै अब आफ्नै श्रीमतीले श्रीमानलाई चाहिँ नाटोसँग मिलेर टुक्रा टुक्रा पारेको छ होइन, उहाँलाई यदि आफ्नो श्रीमानसँग बस्न इच्छा छैन, उहाँलाई खुसी छैन भने उहाँले डिभोर्स दिएर होइन राजी खुसीले त अनि छुटकारा दिँदा हुँदैन।
हजुर मिलेर त्यही त हरेक निकाय त्यो
होइन, ऊ आउनुभन्दा 2 दिन अगाडि पनि ऊ जान सक्नुहुन्थ्यो होइन।
त्यसरी मान्छेको ज्यानै लिनुपर्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यही त त्यो थियो।
अब त्यो चाहिँ के भने श्रीमान अब विदेशबाट आउँदैछ भने 2 दिन अगाडि पनि ऊ जान सक्नुहुन्थ्यो।
अब त्यो नभए सक्थ्यो सक्थ्यो
त्यो उसलाई मार्नुको कारणै थिएन, सम्पत्ति पनि लिएर जान सक्नुहुन्थ्यो, ऊ नाठोलाई पनि लिएर जान सक्नुहुन्थ्यो।
सक्थ्यो सक्नुहुन्थ्यो।
तर चाहिँ त्यसरी चाहिँ अब उसलाई चाहिँ मार्नु चाहिँ हुँदैन छ नि त त्यसरी, त्यो पनि सक्नुहुन्थ्यो उनले।
अब यो जहाँ जहाँ जे जे गरे पनि नि यो भनेको चाहिँ ठुलो योजनाकार अपराधीको चाहिँ मेन गिरोहमै ठहर छ कि उहाँहरूलाई चाहिँ अब हामी सबैले, तपाईँहरू मिडियाकर्मीहरू, हामी सबै सर्वसाधारण लागेर होइन, यिनीहरूलाई अब फाँसीको छैन, त्यो बोलेर मात्रै हुँदैन, जन्म कैद क्या, यिनीहरूको जीवभर आजीवन चाहिँ कैद यसलाई हुनुपर्छ क्या।
त्यसरी गर्नु नहुन्थ्यो नि त। हुँदैन।
जस्तो तपाईँको अहिले सार्वजनिक गर्यो नि, दुईजना सार्वजनिक गर्यो होइन, तर बिचमा अटोमा लगिएको छ भनेको छ।
हजुर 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 गर्नुभयो, हो गरेको छ। हजुर हजुर
अब अहिलेसम्म अटोलाई अनुसन्धान नगर्नु अथवा अटो फेला नपर्नुमा के छ? त्यो अटोवालाको नि हात त हुनुपर्छ नि।
अटो उसैको होला,
अटोवाला उसै हो,
अटो होइन,
अटोवाला त उसैको आफ्नै
अटो कर्मी उही भनेको छ।
उसको सिटी रिक्सा भनेको छ,
त्यो जुन उसले करानी
राइट, अहिले जहाँ सरले
उहाँको
गरेको छ नि
कुरा ल्याउनु भयो
सफारी
श्रीमती,
कि
अरे,
श्रीमान भनौँ न अब अहिलेको त्यो
उहाँ
सरले राइट कुरा ल्याउनु भयो,
श्रीमानै हो नि त।
जुन नाठो छ नि उहाँको
मलाई
नाठोको सफारी।
सिटी रिक्सा भनेको छ, अटो होइन।
नाठोको त्यो नाठोकै अटो हो नि त, त्यो नाठोको
होइन होइन,
नाटकै हेर त
अटो हो त्यो।
होइन, अब हो भनेको
सिटी हो, सिटी नै भन्नु
नाठोको अटोमा लगेर उनीहरूले कसरी मिलाएर लिएर गयो नि।
छ, तर त्यसलाई दायरामा ल्याएर पुष्टि गर्नु पर्यो।
तपाईँले गलत बुझ्नु भएको छ। नाठोको सिटी रिक्सा हो
अलिक बुझ्नु भएन।
सिटी
सिटी
हो हो,
रिक्सा।
होइन,
नाटोको सिटी रिक्सा हो अरे
रिक्सा थियो,
सुन सुन,
अटोमा लगिएको छ उहाँलाई भनेपछि तपाईँको अटोवालाको नि संलग्नता त छ।
अटोमा छ भने उसको साथी कोही होला, उसको पार्टनर साथी कोही होला, त्यसमा हालेर लगे।
संलग्नता रहन्छ, यसलाई पनि कडाइको कडाइ अनुसन्धान गरिनु पर्यो।
हजुर,
र मलाई जहाँसम्म लाग्छ एउटा कुखुराको चल्ला मार्नलाई निकै ढुकढुक हुन्छ भने मान्छे जस्तो मारेर ग्लेन्डरले पिस पिस बनाए पछाडि नि, जहाँ कि यो दुईजना मात्रै छैनन्, यहाँ अरू अपराधी बाहिर छन्,
अरू कसैले पनि आइडिया दिएको छ।
छ छ छ त्यो त्यहाँ छ।
आइडिया दिएको छ र त्यहाँ संलग्नता भएर यिनीहरूलाई त्यो हत्या गर्नको लागि सघाइएको छ।
के मरेको कुकुर त हामीले काट्न सक्दैनौँ, ड्यामेज हो भने
र अब तपाईँहरूले अहिले स्पष्ट भन्नु, मैले सुनेको, अब म त यहीँ हो, उहाँ जानु पाइनँ मेरो आफ्नो कारणवश होइन, अटो ड्राइभरसँग थियो अरे, अटोमा लगेर फाले भन्ने कुराहरू रह्यो, तर उसँग त सिटी ड्राइभर मात्रै थियो र अटोवालालाई भने त्यो अटोवालालाई पनि तुरन्त कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यति नै हो हाम्रोमा।
भनेपछि प्रहरी प्रशासनले अब अटोवालालाई निष्पक्ष रूपमा चाँडोभन्दा चाँडो छानबिन
चाँडो
चाँडोभन्दा चाँडो उपस्थित
गरेर
कारवाही गर्नु पर्यो,
उभ्याएर सार्वजनिक गरिनु पर्यो।
सार्वजनिक गरियोस्
सार्वजनिक गरेर कारवाही गर्नु पर्यो।
अब उसँग त सिटी रहेछ, अब हामीले त अटो भन्ने बुझेका थियौँ होइन, तर अटोवाला होइन रहेछ त, सिटी मात्रै उनीहरूको थियो भने त अटोमा कसरी लगेर फालियो त माथि धरानदेखि माथि भेडेटारदेखि मुनि आउनु।
हजुर, अनि अर्को कुरा जस्तो अब सामान्य भारी हुँदाखेरि होइन, सामान्य पोकापोकी हुँदाखेरि वास्ता हुँदैन, तर 60-70 किलोको मान्छे होइन त्यत्रो लोड गर्दा त पक्का उनीहरू दुईजनाले मात्रै त लोड गर्न पनि सकेनन्।
हजुर भन्नु त। हजुर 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 हुँदैन मान्छे। हजुर सकेनन् र
अनि लगेर जङ्गलमा फ्याँक्दाखेरि अटोवालाले पनि।
केही त सहयोग गरेको छ। अब नभए त्यो अटोवालाले किन बोलेन त, यस्तो काम म गर्दिनँ भन्नु पर्थ्यो नि उसँग त नभए त।
हजुर
अटोवाला अनि त्यो आफ्नो श्रीमती अनि त्यो अर्को उसको मान्छे छ नि जुन हो, त्यो मान्छे भएर चाहिँ त्यो तिनजना
नाठो।
र अब जुन अहिले
मान्छेले त्यो काम गरे के,
यसमा त अटोवालाको पनि हात परेको हुन्छ।
प्रहरीहरूको होइन, प्रहरीहरूले गिरफ्तार गरेर राखिएका दुईटा अपराधी चाहिँ सार्वजनिक भइसकेका छन्,
तिनजना मान्छेले गरे। नभए त धरानदेखि मुनि पनि त
हजुर,
यिनीहरूलाई अरू कडाइको कडा अनुसन्धान गरेर त्यो अटोवालालाई खोजेर अरू थप अपराधीहरू पनि हुन सक्छन्, तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
जङ्गल छ नि त, त्यहीँ फाल्नु पर्ने हो नि त। त्यो भेडेटार तलतिर पुर्याउनु पर्दैन त, धरानै तलतिर पनि त्यो जङ्गल छ नि त,
यही नै हाम्रो माग हो।
हस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद।
त्यहीँ लाँदा पनि भइहाल्थ्यो नि।
घटनास्थल भन्दा पनि उहाँको जुन अहिले आज अन्तिम दाह संस्कार यहाँ आइरहेका छौँ र यहाँका स्थानीयहरूसँग हामी कुरा गरिरहेका छौँ र दिनेश सिग्देललाई यसरी निर्मम तरिकाले हत्या गर्नुको पछाडि उक्त श्रीमतीले आखिर किन गरिन् त भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। र त्यस्तै गरेर हिजो आज हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरू निरन्तर बढिरहेको छ र यहाँ हामी स्थानीयसँग उक्त महिला कस्तो स्वभावको थिइन् यहाँ बसिन्जेल भन्ने विषयमा कुरा गर्न चाहन्छौँ। र यति बेला हामीसँग दिदी जोड्नु भएको छ। दिदी नमस्ते, तपाईँको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो जमुना पौडेल हो।
तपाईँ यो जुन अहिले हत्यारा सार्वजनिक भएकी छिन् होइन, मृतकको श्रीमती, उहाँलाई चिन्नुहुन्थ्यो?
हजुर चिन्छु।
यहाँ बस्थ्यो होला नि त धेरै साल।
यहाँ जेठीलाई चाहिँ, कान्छीलाई त चिन्दिनँ। कान्छीलाई चाहिँ पहिला त्यो दिनेश एकपल्ट बिरामी साह्रो भएर आएको बेलामा देखेको मात्रै हो।
कान्छीलाई
यो बच्चा अहिले सानो थियो त्यतिखेर काखमा लिएर आएको थिएँ, उसलाई चाहिँ हामी चिन्दैनौँ त्यति खासै। यो जेठी त अब हाम्रो छिमेकी नै हो, उसलाई चाहिँ हामी राम्ररी नै चिन्छौँ। अब बिचरा अब हजुर
तपाईँ पनि एउटा महिला हुनुहुन्छ, नारी हुनुहुन्छ होइन, तपाईँको पनि श्रीमान छ, आफ्नै श्रीमतीले श्रीमानलाई यसरी मार्न सक्ला त?
मार्न नसक्नु पर्ने हो। अब हामीलाई त आँट आउँदैन, अब आँटिला रहेछ नि, अब त्यो नाठासँग लागेपछि आँट आउँदो रहेछ होइन। अब त्यसरी गर्नु चाहिँ नहुने हो। उसलाई अब त्यो नाठासँग जानै मन थियो भने बरु त्यसलाई नमारी गइदिएको भए पनि हुन्थ्यो, अथवा त्यसले मारिराख्नु पर्ने आवश्यकै थिएन। मारे पनि यस्तो टुक्रा टुक्रा पारेर मिसिनले काटी काटी टुक्रा टुक्रा पार्नुपर्ने।
पुरै सम्पत्ति सम्पत्ति खाएर
भएको जति सम्पत्ति सबै खाएर
निर्मम हत्या गरेछन् हो।
तर उसलाई नमार्दै भए चाहिँ
सबै सक्नु, यहाँको जग्गाहरू पनि बेचेर लगेर त्यसलाई नै त्यसकै लागि यहाँको छोराछोरीलाई माया मारेर त्यसले त्यही स्वास्नी भनेर बुढी भनेर छोरी भनेर त्यसले लगेर सबै बेचेर त्यहीँ लगेर घर राखेको रहेछ, घरमा राखेको रहेछ होइन। त्यति नहुँदा नि उसले अझै कमाउन गएको रहेछ विदेश। त्यति गर्दा गर्दै त नाठासँग लागेर त्यो नाठासँग लाग्दा पनि त बरु निस्केर हिँड्नु नि, त्यो नाठो छोडेर जानु, नमारिदिएको भए हुन्थ्यो।
छोडेर जानु।
केही दिन पछि अब उहाँहरू चाहिँ भाग्ने प्लान बकैदा बनाइसकेको रहेछ, जुन अहिले मृतकको श्रीमती र त्यो सरोज भन्ने भण्डारी भन्ने होइन, र उहाँको सरोजकै भण्डारी जो मृतकको श्रीमती नाठोसँग लागेका छन्, उक्त नाठोको श्रीमतीले चाहिँ अहिले मृतक सिग्देललाई होइन, दिनेश सिग्देललाई चाहिँ फोन गरेर यस्तो यस्तो हुँदैछ, अब उहाँहरू भाग्न आँट्नु भयो भनिसकेपछि यो खबर सुनेर आए उहाँ आफ्नो श्रीमतीलाई बचाउन, तर आफ्नै श्रीमतीको हातबाट
हजुर भन्न हजुर मर्नु पर्यो।
यस्तो श्रीमतीलाई चाहिँ होइन कस्तो खालको सजाय होस् जस्तो लाग्छ?
यस्तोलाई अब फाँसी दिने त अब अहिले नेपालमा कानुनै बनिएको छैन।
कडा न कडा सजाय होस् भन्छु हामी त। अब
फाँसी नै काटेर चाहिँ फाल्नुपर्छ।
फाँसी दिने त्यसलाई पनि त्यसरी नै अब जन्म कैद भरिसके अब त्यहीँ जेलमै कुहिनु परोस् त्यसले, त्यो दुईजनाले सबै कुहिनु परोस् त्यसलाई
तेल उमालेर माथि शिरबाट पुछारसम्म लगाइदिनुपर्छ।
यता आउनु आउनु भन्नु न, हो त्यसो भन्नु त आउनु।
पनि।
ल भन त्यहाँ बोल,
त्यसले पनि त्यसलाई अब जन्म कैद हुनु परोस्।
फाँसी नै त्यसलाई काटेर फाल्नु
फाँसी
फाँसी दिनुपर्छ हजुर।
पर्यो नि
त्यसलाई अब फाँसी दिन त अब अहिले कानुन छैन,
त्यसलाई शिरदेखि पुछारसम्म तेल उमालेर चाहिँ लाउनुपर्छ र मार्नुपर्छ।
फाँसी नै दिँदा नि हुन्थ्यो, अब
फाँसी दिँदा नि हुने नि।
एकैछिन ल उहाँ बोल्नुहुन्छ, ल भन्नु त, तेल उमालेर भन्नु,
कानुन नै छैन।
तेल उमालेर चाहिँ शिरदेखि पुछारसम्म लगाइदिनुपर्छ। त्यसलाई चाहिँ तडपाई तडपाई मार्नुपर्छ हजुर।
त्यस्तो मान्छेलाई
किनभने आफ्नो अँगालोभरिको श्रीमान हुँदा हुँदै परपुरुषसँग रङरङ्गेलिया मनाएका छन् होइन।
हजुर हजुर
एउटा नारीले गर्दा भोलिको दिनमा अरू नारीहरूमा पनि शङ्काको घेरा उत्पन्न भएको छ।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ भनेपछि तातो तेल तताएर
तेल तताएर चाहिँ उमालेर भगो उमालेर डाडुबाट सिरानबाट लगाएर होइन पुछारसम्म चाहिँ त्यसलाई चाहिँ तडपाई तडपाई गरेर चाहिँ मार्नुपर्छ हजुर।
डुबाउनु पर्यो
तपाईँको माग त्यो हो। र जसरी टुक्रा टुक्रा पारेर काट्यो त्यसरी नै काटियोस् भन्ने
हजुर, मेरो माग चाहिँ त्यही हो। त्यस काटियोस्, त्यसलाई अझै 10 टुक्रा बनाएर त्यसलाई अझै बनाउनुपर्छ।
त्यसरी। अब हाम्रोभन्दा बाहिर फाँसीको चलन छ, हाम्रोमा फाँसीको छैन।
नभए
भनेपछि दिनेश सिग्देललाई 3 टुक्रा पाऱ्यो भने उनीहरूलाई 10-10 टुक्रा पारेर
त्यो
10-10 टुक्रा गरेर चाहिँ यसलाई फाँसी दिनुपर्छ हजुर। नभए यस्तो
उसलाई 10 टुक्रा भने 20 टुक्रा पारेर मार्नुपर्छ।
नभए यसरी अब होइन, अब श्रीमतीले त्यस्तो तरिकाले मारेपछि सबै गाउँघरमै होइन अब अहिले।
अब आफ्नो घरको यताको पहिलाको जेठी श्रीमती माया मारेर त्यागेर त्यसैलाई भनेर गएको, त्यसले नै त्यसो गर्छ भने चाहिँ त्यसलाई चाहिँ त्यसरी नै त्यसलाई मार्न पाइयोस्।
त्यही भन्न चाहनुहुन्छ। त्यसले हामी त दिदीसँग जोडिन चाहन्छौँ है। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि श्रीमान होला होइन, एउटा चाहिँ श्रीमतीले गर्दाखेरि सबै हामी नारीहरूमाथि चाहिँ यति बेला प्रश्न चिन्ह खडा भएको छ अर्थात् शङ्का उत्पन्न भएको छ होइन।
हजुर।
यसरी आफ्नो श्रीमान अँगालोभरि हुँदा हुँदै अर्को परपुरुषसँग लाग्नुको कारण चाहिँ के जस्तो लाग्छ? यसो तपाईँलाई आफ्नो अन्दाजमा हुन्छ नि त।
त्यही होला नि, अब भएको यहाँ त्यत्रो एक बिघा जग्गा बेचेर लगेको पैसा, 12 वर्ष विदेशबाट कमाएको पैसा सबै त्यसैलाई खुवाएपछि अब देखाउनु हिसाब देखाउनु साह्रो पर्यो होला, कसो गरौँ भन्ने त्यसरी नै सल्लाह भयो होला र मारे त। तिनीहरूलाई पुरा कडा न कडा सजाय होस्।
ऊ विदेशबाट आउनुभन्दा थोरै 10-12 दिन अगाडिसम्म यता जेठी श्रीमतीले घर बनाएर मैले घर बनाउँदैछु, मैले इँटा लाउँदैछु, यताबाट झ्याल राख्दैछु, आज यसरी ढोका
अर्कैसँग
कस्तो राम्रो घर बनाउने जेठी बुढीले
राख्दैछु भनेर उसले दिनै पछि देखाउने।
काम हुँदैछ।
अनि उसले श्रीमानले चाहिँ होइन होला, मैले बनाउन सकिनँ होला भन्ने अरे। अनि होइन बनाउँदैछु, कस्तो नपत्याउनु भएको, हेर्न आउनु, तपाईँ घर नेपाल आउनु बित्तिकै पहिला यहाँ आउनु भनेको अरे। अहिले पनि त्यो कुरा बोल्दैछ उसको जेठी श्रीमतीले चाहिँ।
बिचरा यहाँ आउन पाएन ऊ।
उसले
भनेपछि त कान्छी श्रीमतीले जेठी हुँदा हुँदै सौता बनेर आइन्, श्रीमान पनि खोसिन्, सारा सम्पत्ति लिएर लुटेर गए,
खोसिन् लगिन् र
सम्पत्ति जति सबै
अहिले लास्टमा काल बने।
श्रीमानको हत्या पनि गरिन्।
उसै लगेको छ बिचरा। ऊ आफै विदेश गएर नि कमाएर ल्याएर, उसको जेठी बुढीले चाहिँ कमाएर ल्याएर चाहिँ उसले त्यो घर बनाएको। त्यो कान्छी सबै सम्पत्ति जति कान्छी बुढीले लगेको छ, जम्मै सम्पत्ति जति कान्छी बुढीले लगेको छ।
यत्रो यत्रो छोराछोरी।
त्यसमा पनि अब त्यति गरी उसले विराटनगरमा एउटा सानो सुकुम्बासीमा एउटा सानो, अब त्यो नम्बरी जग्गा पनि होइन, सुकुम्बासीमा एउटा घर बनाएको थियो। अनि बाउहरू यता दोकान गर्ने भए, अनि यहाँको जग्गा बेचेर पनि उसले त्यहाँ त्यो पैसा पनि बाउलाई दिएर ऊ आफै त्यहाँ बसेर बुढीलाई त्यहाँ राखेर ऊ विदेश गएको कमाउनलाई, बुढीको लागि कमाउन भनेर गएको।
कमाउन बुढीको लागि। यता म दाइसँग जोडिन चाहन्छु होइन। दाइ, जस्तै यति बेला यस्तै महिलाहरूले गर्दाखेरि गाउँमा विकृति विसङ्गति उत्तिकै फैलाएका छन् होइन।
हजुर हजुर
विदेशमा बसेका हाम्रा धेरै नेपाली दाजुभाइहरू ढुक्कका साथ मेरो श्रीमती चाहिँ कतै केही गडबड गर्दैन भनेर बस्न पनि पाएका छैनन्, जस्तै यस्ता घटनाले गर्दाखेरि होइन उहाँहरूको मन पोलिरहेको छ भने यदि तपाईँको श्रीमतीले यस्तो कार्य गरेको थिएछ भने तपाईँ कस्तो खालको सजाय दिनुहुन्थ्यो आफ्नो श्रीमतीलाई?
हजुर हजुर हजुर। होइन, त्यो खालको त चाहिँ हामीले
त्यस्तो गर भने
भरिसके गर्दै नगरेको राम्रो, गर्दै नगरेको राम्रो।
गऱ्यो भने हामीले गर्दै नगरेको राम्रो हो। गरिसक्यो भने अब हामीलाई पनि अब त्यो
अब गर्छ भने त्यतिखेरै त्यसलाई पनि अब कारबाही गर्नुपर्छ। त्यसरी भरिसके गर्दै नगरेको राम्रो। त्यही छोराछोरी त्यही आफ्नो बुढी भनेर त्यत्रो बिचरा उहाँ गएर अर्काको देशमा गएर कति दुःख भुक्क गरेर कमाएर गरेका हुन्छन्। अब त्यति घरमा आउँदाखेरि आफ्नै श्रीमानलाई आफ्नै श्रीमतीले टुक्रा टुक्रा पारेर मार्नुपर्छ। अनि त्यो राम्रो होइन नि, त्यो त कडाभन्दा कडा सजाय हुनुपर्छ।
यति बेला नेपालमा चाहिँ आफ्नै छोराले आमालाई मारेको छ, श्रीमानले श्रीमतीलाई मारेको छ, श्रीमतीले श्रीमानलाई मारेको छ होइन।
हो, मारेको छ, मारेको छ।
यति बेला कसले कसलाई विश्वास गर्ने? सबैभन्दा नजिकको नाता श्रीमान श्रीमतीको हो होइन।
कसैले कसैलाई विश्वास हुँदैन। हो,
अब श्रीमान श्रीमती बिचै यस्तो खालको घटना भएपछि कसले कसलाई विश्वास गर्ने?
कसले कसलाई विश्वास गर्नु होला।
विश्वासको झल्का छ।
अहिले अब यस्तो भयो नेपालमा, अब कसलाई बाउले आमालाई बाउले आफ्नै बुढी पनि मारेको छ, बाउ आमा सँगै भएका छन्, छोराछोरी सँगै हुँदाहुँदै बाउले आमा मारेको छ, उता छोराले आमा मारेको छ, उता बुढीले बुढो मारेको छ, टुक्रा टुक्रा पारेर अझ अब त जङ्गलतिर लगेर जेब्रा झोला झोलामा लगेर मासु व्यापार जस्तो गरेर बेच्न लगे जस्तो गरेर अटोमा ल्याइ लगेको छ। अटोवालाई तत्कालै।
धन्न भन न तिनीहरूले नभेटेको भए त हामीले कहाँ चिनी भेट्थ्यौँ त्यहाँनिर।
हो, अटोवालाई तुरुन्त त्यो अटोवालाले कुन अटो हो त्यो अटोवालाई पनि पुलिसले जसरी पनि खोजेर कसरी लगेको थियो त्यो अटोवालाले पनि भन्छ। त्यो दुईजना त्यो नाठो र त्यो आइमाईको मात्रै चाहिँ त्यो बुढीको मात्रै चाहिँ हात हुन सक्दैन होला, आँट चाहिँ त्यति अरूले पनि आँट दिन सकेको हुनुपर्छ त्यहाँनिर भन्ने।
यो घटना घटाउनुमा अरूको पनि।
त्यही बोल्छु म चाहिँ।